दर्शकबिन, आज हामी तपाईहरुमाझ अ'निता रेग्मी मृत्यु प्रकरणको विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, अ'निता रेग्मीले न्याय पाउन् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, असोज 23 गते शनिबार राति 9 बजे अ'निताको अमेरिकाको फ्लाइट थियो। उनका श्रीमान अमेरिकामा बस्दै आएका थिए। त्यही अनुरूप उनी पनि श्रीमानसँगै बस्न अमेरिका जानको लागि तयारी भएकी थिइन्। तर 20 गते दिउँसो करिब 2 बजेतिर उनी आफ्नै कोठामा पंखामा झुन्डिएको अवस्थामा मृत फेला परिन्। घरबाट बिदाई भएर माइती हुँदै काठमाडौँ जाने तयारी गरेकी अ'निता घरमै मृत फेला परेकी हुन्। मृत्युपछि उनका कोठामा नोट भेटिएको थियो। सबै आफ्ना कुराहरूको नोट बनाएर लेख्ने बानी गरेकी थिइन् अ'निताले। आफ्नो घरमा आफूमाथि हुने गरेको व्यवहारको बारेमा पनि नोटमा लेखेकी थिइन्। रूपन्देही जिल्लाको बुटवल स्थित देवीनगरकी अ'निता रेग्मी करिब 3 वर्षअघि बुटवल नजिकै ढबा बस्ने सुमन खनालसँग विवाह भएको थियो। परिवारबाटै उनीहरूको माघी विवाह भएको थियो। बिहे भएको एक महिनामै अ'निताका श्रीमान सुमन अमेरिका गएका थिए। त्यसपछि एक पटक नेपाल आएका सुमनले अ'नितालाई पनि अमेरिका नै लैजाने प्रक्रिया सुरु गरेका थिए। अमेरिकामा नेपाली गरगहनाको निकै महत्त्व भएकोले अ'निताले आफ्ना गरगहना लिएर जाने तयारी गरिरहेकी थिइन्। तर उनकी सासूलाई त्यो कुरा मन परेन। सोही कारण उनलाई विभिन्न मानसिक तनाव दिएकोले यो घटना भएको उक्त नोटबाट बुझ्न सकिने अ'निताका माइती पक्षको भनाइरहेको थियो। घरबाट बिदाई भएर मनोकामना मन्दिर हुँदै काठमाडौँ जाने तयारीका साथ गाडी पनि बुक गरिसकेकी अ'निताका बुवा बताउँछन्। उनको मृत्यु हुनुभन्दा अगाडि 12 बजेसम्म सम्पर्क भइरहेको थियो। सोही दिन माइती आएर भोलिपल्ट बिहानै मनोकामना हुँदै काठमाडौँ जाने उनीहरूको तयारी थियो। तर करिब 2 बजेतिर अ'निताको माइतीमा भाउजूलाई एक फोन आयो। अ'निताकी नन्द पर्नेबाट आएको फोनमा अ'निता कोठाभित्र छिन्, भित्रबाट लक गरिएको कोठामा कुनै जवाफ आएको छैन, तपाईहरू आउनुहोला के भयो भनेर फोन आएपछि उनीहरू हतारिँदै अ'निताको घर पुगेका थिए। दर्शकबिन, त्यहाँ पुग्दा अ'निताको कोठा खुल्लै थियो। अ'निता झुन्डिएको अवस्थामा भेटिएको अ'निताको बुबाले हामीलाई जानकारी दिनुभएको छ। अमेरिकाबाट नै अ'निताका श्रीमानले गरगहना लिएर आउनु भनेपछि अ'निताले गरगहना लिएर जाने तयारी गरेकी थिइन्। अ'निताको करिब 1 वर्षअघि बहिनीलाई आफूले डायरी नोट लेख्न सुरु गरेको बताएकी थिइन्। तर के छ त्यो नोटमा भन्दा पछि केही भएछ भने पढ्न दिने बताएपछि त्यो कुरा त्यसै सकिएको थियो। अहिले अ'निताको डायरीमा 5 पृष्ठको नोट भेटिएको छ, जसमा उनले आफ्ना घरको बारेमा र आफूलाई गर्ने व्यवहारको बारेमा लेखेकी छिन्। घरमा सासू र देवरले दाइजो थोरै भएको भन्दै आफूलाई कहिले राम्रो व्यवहार नगरेको जस्ता कुराहरू लेखेकी छिन्। साथै अ'निता स्वयंले पनि घरमा कोही आफूसँग नबोल्ने, बिरामी हुँदा पनि आराम गर्न नपाइने जस्ता कुराहरू कहिले कहिले सुनाउने गरेको अ'निताकी बहिनीले बताएकी छिन्। अ'निताको मृत्युपछि अमेरिकामा भएका उनका श्रीमान सुमनले फोनमा यो सबै काम मेरा आमा र भाइले गर्दा भएको भन्दै उनीहरू विरुद्ध प्रहरीमा उजुरी गर्नु भन्दै आफूहरूलाई भनेको अ'निताकी बहिनीले बताएकी छिन्। अ'निताले पनि डायरीमा श्रीमानले असाध्यै माया गर्ने तर आफ्नो श्रीमान सात समुद्र पारी धेरै टाढा भएको कारणले गर्दाखेरि सासू लगायतले भने कहिले राम्रो नगरेको भनेर उनले डायरीमा लेखेकी थिइन्। दर्शकबिन, आदरणीय दर्शकबिन, असोज 23 गते शनिबार राति 9 बजे अ'निताको अमेरिकाको फ्लाइट थियो। उनका श्रीमान अमेरिकामा बस्दै आएका थिए। त्यही अनुरूप उनी पनि श्रीमानसँगै बस्न अमेरिका जानको लागि तयारी भएकी थिइन्। तर 20 गते दिउँसो करिब 2 बजेतिर उनी आफ्नै कोठामा पंखामा झुन्डिएको अवस्थामा मृत फेला परिन्।
घरबाट बिदाई भएर माइती हुँदै काठमाडौँ जाने तयारी गरेकी अ'निता घरमै मृत फेला परेकी हुन्। मृत्युपछि उनका कोठामा नोट भेटिएको थियो। सबै आफ्ना कुराहरूको नोट बनाएर लेख्ने बानी गरेकी थिइन् अ'निताले। आफ्नो घरमा आफूमाथि हुने गरेको व्यवहारको बारेमा पनि नोटमा लेखेकी थिइन्। रूपन्देही जिल्लाको बुटवल स्थित देवीनगरकी अ'निता रेग्मी करिब 3 वर्षअघि बुटवल नजिकै ढबा बस्ने सुमन खनालसँग विवाह भएको थियो। परिवारबाटै उनीहरूको माघी विवाह भएको थियो। बिहे भएको एक महिनामै अ'निताका श्रीमान सुमन अमेरिका गएका थिए। त्यसपछि एक पटक नेपाल आएका सुमनले अ'नितालाई पनि अमेरिका नै लैजाने प्रक्रिया सुरु गरेका थिए। अमेरिकामा नेपाली गरगहनाको निकै महत्त्व भएकोले अ'निताले आफ्ना गरगहना लिएर जाने तयारी गरिरहेकी थिइन्। तर उनकी सासूलाई त्यो कुरा मन परेन। सोही कारण उनलाई विभिन्न मानसिक तनाव दिएकोले यो घटना भएको उक्त नोटबाट बुझ्न सकिने अ'निताका माइती पक्षको भनाइरहेको थियो। घरबाट बिदाई भएर मनोकामना मन्दिर हुँदै काठमाडौँ जाने तयारीका साथ गाडी पनि बुक गरिसकेकी अ'निताका बुवा बताउँछन्। उनको मृत्यु हुनुभन्दा अगाडि 12 बजेसम्म सम्पर्क भइरहेको थियो। सोही दिन माइती आएर भोलिपल्ट बिहानै मनोकामना हुँदै काठमाडौँ जाने उनीहरूको तयारी थियो। तर करिब 2 बजेतिर अ'निताको माइतीमा भाउजूलाई एक फोन आयो। अ'निताकी नन्द पर्नेबाट आएको फोनमा अ'निता कोठाभित्र छिन्, भित्रबाट लक गरिएको कोठामा कुनै जवाफ आएको छैन, तपाईहरू आउनुहोला के भयो भनेर फोन आएपछि उनीहरू हतारिँदै अ'निताको घर पुगेका थिए। दर्शकबिन, त्यहाँ पुग्दा अ'निताको कोठा खुल्लै थियो। अ'निता झुन्डिएको अवस्थामा भेटिएको अ'निताको बुबाले हामीलाई जानकारी दिनुभएको छ। अमेरिकाबाट नै अ'निताका श्रीमानले गरगहना लिएर आउनु भनेपछि अ'निताले गरगहना लिएर जाने तयारी गरेकी थिइन्। अ'निताको करिब एक वर्षअघि बहिनीलाई आफूले डायरी नोट लेख्न सुरु गरेको बताएकी थिइन्। तर के छ त्यो नोटमा भन्दा पछि केही भएछ भने पढ्न दिने बताएपछि त्यो कुरा त्यसै सकिएको थियो। अहिले अ'निताको डायरीमा 5 पृष्ठको नोट भेटिएको छ, जसमा उनले आफ्ना घरको बारेमा र आफूलाई गर्ने व्यवहारको बारेमा लेखेकी छिन्। घरमा सासू र देवरले दाइजो थोरै भएको भन्दै आफूलाई कहिले राम्रो व्यवहार नगरेको जस्ता कुराहरू लेखेकी छिन्। साथै अ'निता स्वयंले पनि घरमा कोही आफूसँग नबोल्ने, बिरामी हुँदा पनि आराम गर्न नपाइने जस्ता कुराहरू कहिले कहिले सुनाउने गरेको अ'निताकी बहिनीले बताएकी छिन्। अ'निताको मृत्युपछि अमेरिकामा भएका उनका श्रीमान सुमनले फोनमा यो सबै काम मेरा आमा र भाइले गर्दा भएको भन्दै उनीहरू विरुद्ध प्रहरीमा उजुरी गर्नु भन्दै आफूहरूलाई भनेको अ'निताकी बहिनीले बताएकी छिन्। अ'निताले पनि डायरीमा श्रीमानले असाध्यै माया गर्ने, तर आफ्नो श्रीमान सात समुद्र पारी धेरै टाढा भएको कारणले गर्दाखेरि सासू लगायतले भने कहिले राम्रो नगरेको भनेर उनले डायरीमा लेखेकी थिइन्। दर्शकबिन।